यो नेपालमा पहिलोपटक एकजना नेपालको वैज्ञानिक भाइले बनाएको यो जहाज हो। यो कम्प्लिट भएको रहेनछ, मैले पहिला इन्टरभ्यू हेरेको थिएँ यसको, तर आज म यहाँ आउने मौका पाएँ। यो चेप्टी भन्ने ठाउँमा रहेछ र यसलाई चाहिँ म यहाँ हेरेर हाम्रो नेपालमा पनि एकजना वैज्ञानिक भाइले चाहिँ यति डेभलप गरेछ, अझै यसले पूर्णता पाओस् भन्ने मेरो अपेक्षा र कामना छ। र यो चाहिँ भित्र यहाँबाट यसरी जाने रहेछ, यहाँबाट गएर यो तपाईँको भित्र यो यसरी मजाले बनाएको रहेछ। तर यो अहिले यसलाई कम्प्लिट भएको छैन। यो यहाँ ड्राइभरको सिट, यहाँ पाइलट बस्ने सिट पनि रहेछ। यहाँ पाइलटले यहाँ चलाउने सबै यहीँ कम्प्लिट भएर रहेनछ। तर यो नेपालको एउटा वैज्ञानिक भाइले यो एउटा यसरी बनाउनु पनि ठुलो सफलता उपलब्धि मानिन्छ र यसलाई चाहिँ एउटा सरकारले पनि यसमा ध्यान जाओस् र यसलाई प्रोत्साहन दियोस् र सरकारले केही सहयोग गर्यो भने।